हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 28 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 फेब्रुअरी महिनाको 10 तारिक सोम प्रदोष व्रत पर्दैछन्। हामी यो कार्यक्रम तयार गर्ने क्रममा अहिले तीर्थयात्राका क्रममा पश्चिम महाकाली जाने क्रममा नवलपरासी, नवलपुर, गजेन्द्र मोक्षधाम, त्रिवेणी धाम आइपुगेका छौँ। हामीलाई सुन्नुहुने सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भगवानको असीम अनुकम्पा रहोस्। हामी यहाँबाट लुम्बिनी दर्शन, स्वर्गद्वारी दर्शन र पश्चिम महाकाली नदीपारी दोधारा चाँदनी सम्मको यात्रा तय गरेर काठमाडौँबाट निस्केका छौँ। भगवानको आशीर्वाद रहोस्। हामी यहीँबाट तपाईँलाई जानकारी गराउँछौँ। सोमबारको दिनमा प्रदोष व्रत पर्नु विशेष राम्रो मानिन्छ। प्रदोष व्रत सुरुवात गर्नका लागि वा अन्त्य गर्नका लागि यो विशेष राम्रो मानिन्छ र प्रदोष व्रत विशेष गरेर भगवान साम्ब शिव देवाधिदेव महादेव, देवताका पनि देवता महादेवको व्रतसँग जोडिन्छ र सँगसँगै हामी गृहस्थहरूले जो घरमा श्रीमान श्रीमती छोरा छोरी वाहन हुन्छ नि, सवारी साधन घर चाहन्छौँ र यसमा पारिवारिक सुसङ्गठन, राम्रो पारिवारिक अवस्था रहोस् भन्ने चाहन्छौँ भने भगवान महादेवको यो प्रदोष व्रत विशेष मानिन्छ। किनभने यो महादेवको परिवारमा पूर्ण परिवार, सन्तान सहित वाहन सहितको पूर्ण परिवार रहेको छ। देवताको पनि देवता महादेवको विशेष अनुकम्पा कृपा रहोस्, त्यस्तै किसिमको मिलेको परिवार रहोस् भन्नका लागि नभए महादेवको परिवारमा पृष्ठभूमिलाई हेर्ने हो भने बेमेल प्रकृतिका पारिवारिक सङ्गठनहरू रहेका छन्। हो, हाम्रो परिवारमा पनि यस्तै हुन्छ, अर्कै ठाउँबाट विवाह गरेर ल्याएको हुन्छ, अर्कै ठाउँबाट घरलाई, अर्कै ठाउँको घरलाई आफ्नो घर भन्नुपर्ने अवस्था हुन्छ, तर मिल्नुपर्ने अवस्था हुन्छ, बाध्यात्मक स्थिति हुन्छ। त्यस्तो बाध्यात्मक स्थितिमा पनि महादेवको परिवारले मिलेर रहेका छन्। एकअर्कामा शत्रुतापूर्ण भावना मनोभावना भए पनि मिल्न सकेका छन्। त्यहाँको पारिवारिक अवस्था त्यस्तो रहेको छ। त्यसो भएका कारणले गर्दा पारिवारिक सुख शान्ति समृद्धि चाहने व्यक्तिले महादेवको यो व्रत प्रदोष व्रत लिनु विशेष राम्रो मानिन्छ र सोमबारको दिनमा प्रदोष व्रत पर्नु अझ बढी राम्रो भएका कारणले गर्दा सुरुवात गर्न पनि राम्रो, अन्त्य गर्न उद्यापन गर्न पनि बढी राम्रो। माघ शुक्ल त्रयोदशी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 सेल्ना थ्व त्रयोदशी, पुनर्वसु नक्षत्र, कौलव करण, प्रीति योग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। तपाईँले घरैमा बसेर पनि अहिले कुन दशा चल्दैछ, यसमा के हुन्छ, यसको फल के हुन्छ, गुण के हुन्छ, दोष के हुन्छ, यसको उपाय के छ भनेर शास्त्रले बताएको संस्कृतको श्लोक प्रमाण सहित नेपालीमा अर्थ लेखेर दिन्छौँ हामी तपाईँलाई बृहत्तर चिनामा। र तपाईँको जन्मकालिक समयका आधारमा तपाईँ कस्तो व्यक्तित्व हुनुहुन्छ, कुन कुन कुरामा सावधानी अपनाउने, कुन कुन कुरामा तपाईँको विशेष गुण छ, शास्त्रले के भनेको छ, संस्कृतको श्लोक प्रमाण र नेपालीमा अर्थसहित बृहत्तर चिना बनाएर दिन्छौँ। हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विभिन्न अवसर प्राप्त हुनुका साथै पारिवारिक भेटघाटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि नयाँ काम प्रारम्भ हुनेछ भने विभिन्न अवसरले पछ्याउनेछन्। प्रशंसकहरू बढ्नेछन् भने नाम, दाम र इनाम हात पार्ने समय छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ लाभ हुनेछ। स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर जुट्न सक्छ। अवसर प्राप्त भए पनि काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ।
सिंह राशि,
सिंह राशिका लागि रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। परिवारजनसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ काममा हात हाल्ने अवसर जुट्न सक्छ। विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। ईर्ष्या गर्नेहरूबाट सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ नजिकिन सक्छन्। नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ। मनज्ञ धन आर्जन हुने समय छ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ।
तुला राशि,
तुला राशिका लागि सामान्य आम्दानी भइरहे पनि अर्थ अभावले सताउन सक्छ। छरछिमेकमा असमझदारी बढ्न सक्छ। बल जफ्ती गर्दा काम बिग्रन सक्छ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला। योजनाहरू गोप्य राखी प्रतिष्ठा जोगाउने काम गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापारमा ठूलो उपलब्धि हासिल गर्न नसकिएला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउलान्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। गोपनीयतामा ध्यान दिनुहोला।
धनु राशि,
धनु राशिका लागि सुन्दर पहिरनमा सजिएर बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। मेहनत गर्दा पहिले रोकिएको प्रतिफल प्राप्त हुनेछ। खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्।
मकर राशि,
मकर राशिका लागि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। अवसरका लागि केही दौडधुप गर्नु परे पनि रोकिएका कामहरू बिस्तारै सुरु हुनेछन्। मनज्ञ धन तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आज आफ्ना नातेदारहरूसँग झैझगडा पर्न सक्छ। आर्थिक समस्या पनि पर्न सक्छ। साथै सवारी साधन चलाउँदा सावधान रहनुहोला। वाद विवादमा परिने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। धन कमाउने अवसर पनि मिल्ने देखिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आफ्ना विचारले धेरैलाई प्रभावित पार्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। मान सम्मान पाइनेछ। तर पनि गरिरहेको काममा केही समस्या पर्न सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। नसोचेको ठाउँबाट धनमाल आर्जन हुने देखिन्छ।
अब अब हामी सुरुवात गर्छौँ माघ महिनाको 28 गते सोमबारको लागि विभिन्न विशेष काममा अग्रसरता देखाउनु पर्ने वा विशेष काममा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहुर्त, हरेक काममा जित, सफलता भन्ने अर्थमा तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, विशेष काम गर्नु पर्दैछ भने मध्याह्न 11:56 देखि 12:40 भित्रमा सुरुवात गर्नुभयो भने विशेष राम्रो। अथवा बिहान ब्रह्म मुहुर्तमा ब्रह्माण्डको शक्ति, कस्मिक एनर्जी प्राप्त गर्नका लागि तपाईले आफ्नो काम सम्झेर भगवान, अल्लाह, येशू ख्रिस्ट, गौतम बुद्ध कसलाई सम्झिनुहुन्छ, त्यो कागजपत्र हातमा लिएर वा मन्दिरमा वा त्यहाँ कहीँ कतै बसेर हे भगवान म आज यस्तो यस्तो काम गर्दैछु, मेरो काम बनोस्, राम्रो होस् भनेर सम्झिनु भयो भने, हे अल्लाह, हे गौतम बुद्ध मेरो काम बनोस् भन्नुभयो भने काम बन्छ, ब्रह्माण्डीय शक्ति तपाईमा आइपुग्छ। यो चाहिँ बिहानको 5:20 देखि 5:59 सम्म रहन्छ। र आज सावधानी अपनाउनु पर्ने खराब समय, घाउ, चोटपटक, दुर्घटना अथवा अपमान सहनु पर्ने नराम्रो समय चाहिँ राहुकाल रहन्छन्। बिहानको 8:09 देखि 9:32 सम्म यमघण्टक काल, बिहानको 10:55 देखि 12:18 सम्म। यसो भएका कारणले गर्दा यमघण्टक काल र अभिजित मुहुर्त खप्टिएका कारणले गर्दा अभिजित मुहुर्त मात्रै मान्ने हो भने तपाईले मध्याह्न 12:18 देखि 12:40 भित्रमा मान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै गुलिक काल चाहिँ दिउँसोको 1:41 देखि दिउँसोको 3:04 सम्म रहन्छन्। यी सबै समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईको स्थानमा केही मिनेट जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। स्थान विशेषले अलग अलग रहन सक्छ। नेपालभन्दा बाहिर रहनुहुने साथीहरूले विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुलाई सम्पर्क गरेर साइत हेरेर काम गर्नुभयो भने कहिले पनि पछुताउनु पर्दैन। र सँगसँगै हरेक दिनको दैनिक बार बेला हुन्छ, रातिको बार बेला हुन्छ। काममा शुभ काम अगाडि बढाउनका लागि वा काट्ने, मार्ने, सफा गर्ने, भत्काउने कामका लागि पनि त्यस्तै त्यस्तै किसिमको शुभ बेला हुन्छ, त्यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै दैनिक चन्द्रमाको बास, दिशाशूल, दुर्घटना हुने दिशा विचार गरेर दोहदा खाएर राम्रो दिशाबाट यात्रामा जानुभयो भने कुनै नराम्रो अवस्था हुँदैन, भगवानको आशीर्वाद रहन्छ। र दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्। दैनिक होरामा कुन होरामा के काम गर्ने त्यो कुरा विचार गरेर तपाईले काम गर्न सक्नुभयो भने विशेष राम्रो रहन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ र सँगसँगै यात्रामा हुने दुर्घटनाको दोषबाट बच्न सफल हुनुहुनेछ। दिमागले कसो कसो सही निर्णय गरेर दुर्घटनाबाट बच्न सक्नुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। केही बेर त्यो दिशापट्टि जानु, तपाईले आफूले पूजा पाठ गर्ने कुनै विधि छ भने गर्नु, नमस्कार गर्नु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, सबैलाई खुसी बनाएर यात्रामा जानु, तपाईको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साइत जुरेका राम्रा कामहरूमा आजलाई मंगल कार्य, भगवानको काम, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने हतियारको प्रयोग गर्ने काम, विषादीको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, भावनाश योग। कुनै पनि भावको मालिक ग्रह, स्वामी ग्रह चाहिँ षष्ठ स्थान, अष्टम स्थान वा द्वादश स्थानमा गएर फसेको छ भने, फसेको भन्ने शब्द प्रयोग हुन्छ, त्यो नराम्रो ठाउँमा गएर फसेको छ भने त्यसले भावनाश गर्ने काम गर्छ। वा षष्ठ स्थानमा बसेको ग्रह, अष्टम स्थानमा बसेको ग्रह र द्वादश स्थानमा बसेको ग्रहको आफ्नो घरको विषयलाई नाश गर्ने काम गर्छ। यसले कहिलेकाहीँ आयलाई नाश गर्ने काम गर्यो भने जति कमाए पनि उसले जोगाउनेवाला छैन। आय भन्ने भावलाई नाश गर्ने ग्रह पर्यो भने वा भाग्य भन्ने ग्रहलाई भावनाश योग परेको छ भने भाग्य भन्ने कोठाको मालिक ग्रह चाहिँ यदि अष्टम स्थानमा, द्वादश स्थानमा, षष्ठ स्थानमा गएर बसेको छ भने त्यसले भाग्य चम्किने बेलामा ठिक्क भोलि प्रमोसन हुनुपर्नेछ, आज उसलाई सनक्क सन्केर म जागिर खान्न, छोडिदिन्छु, आजैदेखि छोडिदिन्छु, आज म 5 बजीसम्म किन बस्ने, म जागिर छोड्ने दिन हो मेरो, म त आज 2 बजी नै निस्केर हिँड्छु भनेर ऊ दिमाग खराब हुन्छ उसको, भोलि प्रमोसन हुनेवाला छ, आजै सन्केर हिँड्छ, सनक्क सन्किन्छ, फनक्क फन्किन्छ, रनक्क रन्किन्छ अनि हिँडिदिन्छ, अनि भाग्य चम्किने बेलामा यस्तो हुन्छ। अब कर्म पनि त्यस्तै हो, कर्मेश पनि त्यसरी भावनाश भएर योग भएर अष्टम स्थान, षष्ठ स्थान र द्वादश स्थानमा गएर बसेको छ भने कति कर्म गरे पनि उसले हात लाग्यो शून्य हुन्छ। भेट्छौँ नि हामी यस्ता मान्छेहरू, तपाईँ हामीले पनि गरेका कामहरू कतिपय यस्ता हुन्छन् नि। यस अर्थमा तपाईँको कुण्डलीमा भावनाश योग रहेको छ भने त्यो योग व्यवस्थापन गर्नका लागि त्यो ग्रहको उपचार जीवनमै मन्त्र पढेर हुन्छ कि दान गरेर हुन्छ कि बिरुवाको सेवा गरेर हुन्छ कि, पहिला भावनाश गर्ने योग छ छैन पत्ता लगाउनु पर्यो। अनि कुनै पनि कुरामा तपाईँले त्यस्तो महसुस गर्नुभएको छ, एकदम बाल बाल मेरो गयो भन्ने हुन्छ नि, भाग्यनाश भयो भने ट्याक्क 5वटा नम्बर हुन्छन् होइन, 1 2 3 4 5 पुरस्कार पर्छ अर्कोलाई, करोडौँको पुरस्कार पर्छ, 1 2 3 6 5 लाई परिदिन्छ। अब के गर्ने, नजिकै गएर बिग्रिन्छ, ठ्याक्कै बिग्रिन्छ। यो चाहिँ भाग्यको भावनाश योग परेका कारणले गर्दा यस्तो हुन्छ। त्यस्तो नहोस् हुनका लागि कहिलेकाहीँ सन्तानमा भावनाश योग भयो भने गर्भै रहँदैन, रहँदै रहँदैन। स्वास्थ्यमा भावनाश भयो भने स्वास्थ्य कहिले ठिक हुँदैन, जिन्दगीभर बिरामी जस्तो हुन्छ, कहिले के हुन्छ, टाउको दुख्छ, भुँडी दुख्छ, के हुन्छ। यस्तो किसिमको भावनाश दुष योग छ भने चिना हेराएर विचार गरेर तपाईँको जीवनमा के कुरामा तपाईँले धेरै दुःख भोग्दै हुनुहुन्छ त्यो कुरा विचार गरेर त्यसको उपचार बेलैमा गर्नुहोला।
सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा हामीलाई साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले हामीलाई लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।